पछिल्लो समय केही वर्ष यता निरन्तर अर्थतन्त्रमा जुन हिसाबबाट डिजिटलाइजेसन बढिरहेछ, प्रविधिको प्रयोग हामी त्यसप्रति निकै एड्याप्टिभ भएर गइरहेछौँ, त्यो डिजिटलाइजेसनले हामीलाई थप विकास, उच्च आर्थिक वृद्धि हासिल गर्ने अर्को सम्भावना दिइरहेछ। जनसाङ्ख्यिक लाभ, त्यसै गरेर प्रजातान्त्रिक खुला समाज र हाम्रो जुन विविधता छ, जियोग्राफिक डिभर्सिटी र डायस्पोरा। त्यसैले मैले 5वटा डी भन्ने गरिरहेको छु, 5 डिज, डेमोक्रेसी, डिभर्सिटी, त्यसै गरेर डेमोग्राफिक डिभिडेन्ड, डिजिटलाइजेसन र नेपाल बाहिर रहेको डायस्पोरा। यो सबैको हामीले जुन क्षमता छ, जुन रिसोर्स छ, त्यसलाई म्याक्सिमाइज गरेर त्यसलाई आइडियल्ली उपयोग गरेर जान सक्यौँ भने हामी धेरै गर्न सक्छौँ, उच्च आर्थिक वृद्धिको उन्नयनको बाटोमा हामी अगाडि जान सक्छौँ भन्ने मलाई लागिरहेछ। र अर्थतन्त्रका केही संरचनात्मक विशेषता छन्, केही स्ट्रक्चरल अवस्था पनि छ सँगसँगै। त्यो के हो त भनेर भन्दा हाम्रो आन्तरिक र बाह्य जुन हिसाबबाट बसाइसराई भइरहेछ, मध्य पहाडी पहाडी क्षेत्रबाट मान्छेहरूको बसाइसराई भइरहेछ तराईतिर, नेपालबाट त्यत्तिकै ठुलो सङ्ख्यामा मान्छे बाहिर गइरहेछन्। त यो अर्थतन्त्रको स्ट्रक्चरलाई प्रभावित गर्ने वान अफ the major फिचर्सको रूपमा देखिरहेछ। त्यसैले यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो एउटा अर्को महत्त्वपूर्ण विषय छ। हामी अलिकति प्रिमच्योर डिइन्डस्ट्रियलाइजेसनको बाटोमा, समय अगावै विऔद्योगिकरणको बाटोमा हिँड्यौँ। जस्तो 2041-42 सालमा के रिफर्म नेपालमा भएको थियो र इनिसियल्ली नेपालको इकोनोमीमा लिबरलाइजेसनको सुरुवात त्यहाँबाट भयो। त्यसपछि 2048 सालपछि त्यसले स्पिड अप गर्ने मौका पायो र 42-43 सालतिर नै हेऱ्यौँ भने त्यसपछि लगत्तै इन्डस्ट्रियलाइजेसन हुन थालिरहेको देखिन्छ र कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान उल्लेख्य बढेको देखिन्छ। 2052, 53, 53, 54 सालमा कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको हिस्सा 22.23% पुगेको थियो र त्यो घट्दै घट्दै आएर अहिले फेरि 23-13%को वरिपरि रहेको देखिन्छ। त्यसैले करिब 10% बिन्दुले औद्योगिक क्षेत्रको हिस्सा कुल गृहस्थ उत्पादनमा घटिरहेको देखिन्छ भने यो एउटा स्ट्रक्चरल च्यालेन्जको रूपमा इकोनोमीमा देखिरहेको अवस्था हो। त्यसै गरेर अनौपचारिक अर्थतन्त्रको हिस्सा उल्लेख्य देखिन्छ। अध्ययनहरूले 42, 43 र कुनै कुनै अध्ययनहरूले 50% सम्म हाम्रो इकोनोमीको जुन साइज छ त्यो जिडिपीको करिब करिब 42-43देखि 40-45को हाराहारीमा छ, 40-45%को हाराहारीमा भन्ने देखाइरहेछ। त यो स्ट्रक्चरल फिचरलाई कसरी म्यानेज गरेर हामीले मेन स्ट्रिमिङ इकोनोमिक डेभलपमेन्ट, त्यसलाई फर्मलाइज इकोनोमीमा लान सक्छौँ, त्यसलाई राजस्व परिचालन गर्ने, अर्थतन्त्रको साइज बढाउने र त्यसले भोलि हामीले गर्ने सुधार र हामीले बाँड्ने जुन डिभिडेन्ड छ, रिडिस्ट्रिब्युसन गर्नुपर्ने छ इकोनोमीमा, त्यो विषय अर्को देखिरहेको छु भने अर्को हामीले निजी र सार्वजनिक दुइटै क्षेत्रको कार्यान्वयन गर्ने जुन क्षमता छ त्यसलाई सुदृढ बनाउनु पर्ने, त्यसलाई इन्हान्स गर्नुपर्ने अर्को एउटा स्ट्रक्चरल रिफर्म हाम्रो त्यहाँनिर देखिन्छ। र सरकारको मुख्य दायित्व चाहिँ निरन्तर बढ्दो छ। यो सरकारले जुन दायित्व अनअभोइडेबल अब्लिगेसनहरू मैले भनिरहेको छु, सरकारको सामाजिक सुरक्षाको खर्च, अनुदानको खर्च, डेट सर्भिसिङ लगायतका यी कुराहरू त्यत्तिकै महत्त्वपूर्ण छन्। त्यसैले पाँचवटा मैले के राखेँ त भनेर भन्दा स्ट्रक्चरल च्यालेन्ज चाहिँ इकोनोमीमा देखिरहेको छु र कसरी इकोनोमीलाई ट्रान्सफर्म गर्ने भन्ने कुराहरूमा यी स्ट्रक्चरल फिचर्सलाई पनि सँगसँगै म्यानेज गरेर जानुपर्ने छ। अब हामीले प्राथमिकता तय गर्नुपर्ने विषय के हो त? यो बजेट भनेको केवल सरकारको मात्रै होइन, बजेट भनेको निजी क्षेत्र हो। बजेटको मेजर स्टेक होल्डर भनेकै, मेजर बेनिफिसरी भनेको निजी क्षेत्र हो। त्यसो भए भएर निजी सार्वजनिक साझेदारीबाट हामीले प्राथमिकता दिनुपर्ने विषय भनेको स्वाभाविक रूपमा निजी क्षेत्रको पनि संस्थागत सुदृढीकरण हो र सरकारी क्षेत्रको पनि, सार्वजनिक क्षेत्रको पनि संस्थागत सुदृढीकरण हो। दुवै क्षेत्रमा गभर्नेन्स चाहिरहेछ हामीलाई। गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्स उत्तिकै महत्त्वपूर्ण छ।